प्रेज the lord, जय मसीह की। आज चाहिँ हामी हनी पोट्याटो बनाउनु गइरहेको छ। यो चाहिँ नानीहरूको लागि स्पेसली। र अनि मैले चाहिँ यो आलु चाहिँ क्युबमा काटेको छु है। अनि यो सिस्मे सिड तिल माथिबाट एकदम राम्रो हुन्छ। र यसको लागि चाहिँ आलु, कर्नफ्लावर, हामीले चाहिँ टमेटो केचप अनि नुन, यो पेपर, अनि यो चाहिँ चिल्ली पाउडर, यो पिरो हुँदैन, अनि हनी। यसलाई आलुलाई चाहिँ मैले ब्लान्च गरेको छु हल्का, ताकि छिटो पाकोस् भनेर। अनि यसमा नुन हालिकन है, अनि साथै ब्ल्याक पेपर, अनि यसमा अब हामीले के हाल्छौँ, कर्नफ्लोर हालेर यसलाई चाहिँ मजाले कोटिङ गर्छौँ है, मिक्स गर्छौँ। यो कर्नफ्लोर तपाईँलाई थाहै छ, यसले चाहिँ क्रिस्पी बनाउँछ। तपाईँहरूले कति क्वान्टिटी त्यो अनुसारले हाल्नुहोला। मैले यहाँ चाहिँ 3 टेबल स्पुन हालेको छु र यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ है। मजाले मिक्स गरेपछि यो चारैतिर यसको चाहिँ के भन्छ, यो कर्नफ्लोर लाग्छ। अनि फ्राई गर्दा चाहिँ यो चाहिँ एकदमै के हुन्छ, क्रिस्पी भएर आउँछ। अब हाम्रो तेल एकदम तातिसकेको छ। अब यसमा चाहिँ हामी बिस्तारै हाल्नेछौँ ल। अनि एकदम हिटमा गर्नुपर्छ। मेरो चाहिँ अलिकति हिट भएन रहेछ, तपाईँहरूले हिटमा गर्नुहोस् केयरफुली है। यसरी नै मजाले यसलाई के गर्नुपर्छ, अब क्रिस्पी हुन्जेल हामीले यसलाई चाहिँ के गर्नुपर्छ, फ्राई गर्नुपर्छ। जति क्रिस्पी भयो त्यति नै मिठो हुन्छ यो। तपाईँहरूले चिसो तेलमा हाल्यो भने चाहिँ यो के भन्छ, क्रिस्पी हुँदैन हो। र कारणले गर्दा हामीले हिट तेलमा हाल्नुपर्छ। हेर्नुहोस् त, अब यो क्रिस्पी हुँदै आउँदैछ। अब यसलाई हामीले मजाले यसरी चलाउनुपर्छ हो। चलाएपछि चाहिँ यो अब के भन्छ, अझै हामीले अलिकति हामी यसलाई फ्राई गर्नेछौँ ताकि यो हेर्नुहोस् त क्रिस्पी भएको छ। यसलाई चाहिँ हामी मजाले निकाल्नेछौँ एउटा बर्तनमा। बर्तनमा निकालेपछि चाहिँ अब यसलाई हामी फेरि टोस्ट गर्नेछौँ। एकदमै सिम्पल छ। तपाईँहरूले झटपट नानीहरूलाई तपाईँहरूले इभिनिङ जुन चाहिँ टाइममा, टी टाइममा तपाईँहरूले दिनु सक्नुहुन्छ। हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी के गर्छौँ, टोस्ट गर्नेछौँ। अब एउटा प्यानमा चाहिँ मैले तेल गरम गरिसकेको छु। हेर्नुहोस् त, अब यसमा चाहिँ गार्लिक चप हाल्नेछौँ, गार्लिक चप हाल्नेछौँ। अनि अघिको मैले एउटा पेस्ट बनाएको छु, टमेटो केचप, तपाईँको हनी, ब्ल्याक पेपर, नुन लगाएर चाहिँ अलिकति चिल्ली पाउडर लगाएर चाहिँ एउटा पेस्ट बनाएको छौँ। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूले है एक एकवटा हालिरहनु पर्दैन। हेर्नुहोस् त, यो पेस्ट बनाएको छ। तपाईँहरूले पनि यसरी नै बनाउनुहोस्। यसरी बनायो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ हो। अनि अब यसलाई चाहिँ मजाले के गर्नुपर्छ, पकाउनुपर्छ राम्रोसँगले। जब यो पाक्छ है, पाकेपछि यसले कलर छोड्छ, त्यहाँबाट हामी आलु हालेर टोस्ट गर्नेछौँ। अनि तपाईँहरूको chilli potato, honey potato ready हुन्छ। हेर्नुहोस् त, अब यो पोट्याटो हालेपछि यसलाई टोस्ट गरिदिनुपर्छ। अनि यसलाई चाहिँ एकदमै तात्तातै सर्भ गर्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ हो। सगी भयो भने, चिसो भयो भने मिठो हुँदैन। नानीहरूलाई तात्तातै यसरी दिनुपर्छ हो। अनि के भन्छ, खास चाहिँ अब यसमा चिल्ली पनि हाल्छ, तर हामीले चाहिँ स्पेसली नानीहरूको लागि, किड्सको लागि बनाएको कारणले गर्दा चाहिँ यसमा हामीले चिल्ली हालेको छैनौँ। तपाईँहरूले एडिसनल तपाईँहरूले एड गर्नु सक्नुहुन्छ। अब यो हाम्रो रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै रेडी भइसकेको छ। अब हामी यसलाई सर्भ गर्नेछौँ। रेडी टु सर्भ। तपाईँहरूले पनि घरमा कोसिस गर्नुहोस्, यो तपाईँलाई थाहै छ है। धन्यवाद हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब, सेयर एन्ड लाइक गरिदिनुहोस्। अनि हामी अझै राम्रो भिडियो हाल्नेछौँ। धन्यवाद।